Please watch GS News Pokhara.
पुनः प्रयोग गरेपछि कसले फोहोर भन्ने, कोक फ्यान्टा र दहीको बट्टा फुल भरेर सजाई, वातावरण स्वच्छ राखौँ फोहोरको भारलाई हटाई, वर्गीकरण फोहोरलाई गरेर खाकी छु नि हजुर अर्ग्यानिक छरेर, वर्गीकरण फोहोरलाई गरेर खाकी छु नि हजुर अर्ग्यानिक छरेर।
गीतमा भनिए जस्तै अहिले पोखरामा कौसी खेती गर्नेहरूले आफ्नो घरबाट निस्केको कुहिने फोहोरलाई उचित प्रयोग गर्दै मल बनाएर आफ्नै कौसीमा स्वस्थ तरकारी र फलफुल उत्पादन गर्दै आइरहेका छन्। यसैबीच शनिबार पोखरामा कौसी करेसा खेती अभियानको आयोजनामा पोखरा वार्ड नम्बर 7 र 17 का पोखरा कौसी करेसा खेती समूहका सदस्यहरूलाई कौसी खेती तालिम प्रदान गरिएको छ। कार्यक्रममा बोल्दै पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरियाले घरबाट निस्कने फोहोर व्यवस्थापन गरेर कौसी करेसामा खेती गर्नेलाई महानगरले करमा छुट दिन सक्ने हो भने अझ यसतर्फ आकर्षण बढ्ने बताउनुभयो। अहिले कौसी खेती अभियानले कौसी खेतीतर्फ आकर्षण बढाउँदै लगेको पनि उहाँको भनाइ छ।
फोहोरको, कुहिने फोहोरको व्यवस्थापन घरमै गर्ने, घरको फोहोर चाहिँ कुहिने फोहोरहरूलाई चाहिँ हामीले बाहिर नफाल्ने र हामी फोहोरमा लो होइन नो वेस्ट। हामीले एउटा कौसी कृषकमा लाएपछि घरमा कति पनि फोहोर आएन भनेर यो सन्देश चाहिँ हामीले अरू नगरवासीलाई दिन सकियोस् अथवा पोलिसी लेभललाई दिन सकियोस्, जसले गर्दाखेरि अब चाहिँ तपाईँले घरमा फोहोर तिर्ने पैसा तिर्ने कुरा चाहिँ तपाईँले फोहोर निकालेको आधारमा मात्रै तपाईँले पे गर्नुपर्ने सिस्टम आओस्, जसले गर्दाखेरि सधैँ 200 रुपियाँ फोहोर निकाल्नेलाई पनि 200 रुपियाँ, ननिकाल्नेलाई पनि 200 रुपियाँ नहोस्, जसले कम फोहोर निकाल्छ उसलाई कम ट्याक्स भयो भने तपाईँहरूलाई पनि प्रोत्साहन हुन्छ। त्यो हिसाबलाई पनि यसलाई पनि अगाडि बढाएर लिएर जानलाई पनि सजिलो पनि हुने, एउटा घरमा फोहोर ननिक्लियोस् भन्ने एउटा कुरा।
कार्यक्रममा वार्ड नम्बर 7 र 17 का झन्डै 50 जना सदस्यहरूको सहभागिता रहेको कौसी करेसा समूह पोखराका अध्यक्ष भावना राणाभाटले बताउनुभयो। उहाँले केही दिनपछि पोखरा वार्ड नम्बर 10 र 14 का कौसी खेती गर्नेहरूलाई पनि संयुक्त रूपमा तालिम प्रदान गरिने जानकारी दिनुभयो।